इजरायल आक्रमणमा परी मृत्यु भएका 10 नेपालीको सम्मानमा सरकारले मंगलबार राष्ट्रिय शोक बिदा दिने। सोमबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले मृतकप्रति श्रद्धाञ्जली अर्पण गरेको छ भने घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। बैठकपछि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले भनिन्, दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालय र विदेश स्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेका छौँ। आन्दोलनरत स्थानीय तहका कर्मचारीहरूमाथि प्रहरीले गर्यो लठीचार्ज। संघीय निजामती विधेयकलाई लिएर आन्दोलनरत कर्मचारीहरूले निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको हो। त्यसक्रममा केही घाइते भएका छन्। संसदको सार्वजनिक लेखा समितिले 50 र 450 केजीको ग्यास सिलिन्डर बिक्री वितरणमा रोक लगाउन सरकारलाई दियो निर्देशन। काठमाडौँ महानगरपालिकाले सुन्धरा स्थित धरहराको भूमिगत पार्किङ गर्यो खुल्ला। 1.5 लाख वर्ग फिट पार्किङ क्षेत्र रहेको धरहराको बेसमेन्टमा 50,000 वर्ग फिट बराबरको क्षेत्रफलमा पार्किङ खुल्ला भएको महानगरपालिकाले जनाएको छ। 3 तला मध्ये पहिलो तलामा पार्किङ आइतबारदेखि खुलेको छ। बाँकी 2 तलामा केही पानी हटाउनु पर्ने र सरसफाई गर्नुपर्ने भएकाले खुलाइएको छैन, महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे इजरायलको बङ्करमा रहेका नेपाली विद्यार्थीसँग कुराकानी। सोमबार दिउँसो प्रधानमन्त्री कार्यालयबाट प्रचण्डले इजरायलको बङ्करमा रहेका विपिन सुवेदीसँग भिडियो कुराकानी गरेका हुन्। कुराकानीमा प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई उद्धार गर्न सरकार 3 दिनदेखि लागिरहेको बताएका छन्।
अहिले पनि मैले यही विषयको लागि क्याबिनेटको बैठक पनि बोलाइएको छ, सर्वदलीय बैठक पनि बोलाइएको छ। अब अघि नै भन्ने भयो है, इजरायली राजदूतावासमा नै लगातार कुरा भइरहेछ, सायद अहिले परराष्ट्र मन्त्री स्तरमा पनि कुरा होला। यो सबै चाहिँ तपाईले त्यहाँ विद्यार्थीहरूलाई कम्युनिकेट गरिदिन परेर एक थरी मान्छेहरू चाहिँ ह्याभोक क्रिएट गर्न खोज्ने हुन्छ कि एकाध मान्छेहरू झुटोमुटो कुरा गरेर साथीहरूलाई कसैलाई पनि।
सबैजनालाई भनिसकेँ, सबैजनालाई एम्बेसीको चाहिँ साथीहरूको भित्रमा हजुरहरू एउटा तयारीमा आफ्नो अहिलेको बायोमेट्रिक चाहिँ सफा राखेर एउटा पासपोर्ट चाहिँ तयार राखेर रेडी भएर बस्नुहोस् अनि आफ्नो चाहिँ लाइफ लेटर चाहिँ सेयर गर्नुहोस् त्यो सबै तयारी लागिसकेको छ।
हजुर ल thank you. ल विपिनजी, अब तपाईँ हुनुहुँदो रहेछ, ल तपाईँ उ गरेर राख्नुहोस्, रमेशजीसँग कम्युनिकेसनमा बस्नुहोस् ल है।
हामीलाई छिटोभन्दा छिटो नेपाल फर्काइदिनु।
ल हामी सबै त्यो तयारी गरिरहेका छौँ, हामी यहाँ कति त्यो उसमा चाहिँ सक्रियताको साथ गरिराखिएको छ। ल हस् त ल।
त्रिभुवन विमानस्थलबाट 550 ग्राम सुन बरामद। सुन मलेसियाबाट मलेसियन एयरलाइन्समा आएका सिन्धुलीका नवराज धामीले ल्याएका हुन्। सोमबार दिउँसो 550 ग्राम सुनसहित धामीलाई त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा पक्राउ गरिएको त्रिवी भन्सार प्रमुख डाक्टर टोकराज पाण्डेको भनाई। नेपाल विद्यार्थी संघ नेवी संघले त्रिभुवन विश्वविद्यालय सेवा आयोगमा लगाएको ताला सोमबार खोल्यो। सो संगठनले आज एक विज्ञप्ति जारी गरी आयोग कार्यालयमा लगाएको तालाबन्दीको कार्यक्रम स्थगित गरिएको जानकारी दिएको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद्युतीय सिगरेट भेपमा लुकाएर गरेको सुन तस्करीमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध मुद्दा चलाउनु नपर्ने निष्कर्ष निकाल्यो। उनका छोरा राहुल सहित 3 जना विरुद्ध भने मुद्दा चलाउन सिफारिस। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 3 वर्षभित्र महानगरभित्रको बेरोजगारी समाधान गर्ने लक्ष्यसहितको योजना अघि सार्दै उनले स्वर्णिम र गौरव योजना अन्तर्गत 15,000लाई सिपमूलक तालिम दिने घोषणा।
काठमाडौँ महानगरपालिकाभित्र बेरोजगारीको समस्या 3 वर्षभित्र समाधान गर्नलाई काठमाडौँ महानगरपालिकाले स्वर्णिम र गौरव योजना अन्तर्गत श्रम ब्याङ्क र रोजगारी दिने एउटा आफ्नो योजना ल्याएको छ, जस अन्तर्गत 15,000 जनालाई चाहिँ कम्तीमा सिपमूलक तालिम दिने र 5,000 जना कम्तीमा चाहिँ हामीले रोजगारी दिन सक्ने स्थिति बनाउनलाई हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका दक्ष, अर्धदक्ष र अदक्षहरूलाई चाहिँ लिस्टिङ गर्ने सोच बनाएका छौँ, जसमा लिस्टिङ भइसके पछाडि श्रम ब्याङ्क अन्तर्गत अर्धदक्षलाई चाहिँ दक्ष अपग्रेड गराउने, दक्षलाई चाहिँ तालिम अथवा इन्टरभ्यूको लागि चाहिँ अथवा कुनै कामको लागि इन्टरभ्यू दिन सक्ने क्षमतालाई वृद्धि गराउने र अदक्षलाई चाहिँ विभिन्न हाम्रो 15वटा स्थानहरूमा चाहिँ तालिम दिने व्यवस्था गराउनेछौँ। हामीले यसमा आबद्ध हुनुभएका दक्ष, अर्धदक्ष अथवा भनौँ न अध्यक्षहरूलाई चाहिँ महानगरपालिका क्षेत्रभित्रै रहेका पूर्वाधार विकास, वातावरण विकास, सरसफाई जस्ता विभिन्न कार्यहरूमा लगाउन सक्छौँ र सँगसँगै अन्य सरकारी निकाय, प्राइभेट निकाय जस्ता सङ्घ संस्थाहरूमा पनि आबद्ध गराउन सक्छौँ। महानगरको श्रम ब्याङ्क जस्तो एउटा बन्छ, जुन श्रम ब्याङ्कमा चाहिँ तपाईँहरूको skilled man power, unskilled man power र भनौँ न कुनै पनि स्किलै नभएका अथवा आदि आदि भएकाहरू सबैलाई चाहिँ एउटा समेटेर चाहिँ हामीले एउटा जब पोर्टल जस्तो बनाउन खोज्दैछौँ, जुन जब पोर्टल चाहिँ ओपन एपिआई जस्तो हुनेछ, जसमा चाहिँ अरू प्राइभेट संस्थाहरू जब पोर्टलहरू जुन हुनुहुन्छ उहाँहरू पनि आबद्ध हुन सक्नुहुन्छ र विभिन्न 15वटा स्थानहरूमा ट्रेनिङ सञ्चालन गरेर चाहिँ हामीले 3 वर्षभित्रमा केही न केही बेरोजगारीको समस्या समाधान गर्न खोजेका छौँ। यसमा आबद्ध हुनको लागि तलको लिङ्कमा क्लिक गरेर तपाईँहरू आबद्ध हुन सक्नुहुन्छ। तपाईँहरूको विशेषता के छ छैन, तपाईँहरू दक्ष हुनुहुन्छ, अर्धदक्ष हुनुहुन्छ कि कुनै पनि दक्षता छैन, त्यो चाहिँ यसमा चाहिँ तपाईँहरूले जानकारी दिनु भएमा हामीले यसलाई चाहिँ त्यही अनुसार अगाडि बढ।
असोज 29 गतेबाट दशैंका लागि नयाँ नोट साट्न पाइने। असोज 29 गतेबाट दशैंका लागि नयाँ नोट साट्न पाइने भएको छ। राष्ट्रिय बैंकले आइतबार सूचना जारी गर्दै उक्त दिनदेखि नयाँ नोट साटिने उल्लेख गरेको छ। दशैंका लागि राष्ट्रिय बैंकले प्रति व्यक्ति 18,500 रुपैयाँ सटाई सुविधा दिने भएको छ। पूर्व अरनिको यातायात प्रणालीले काठमाडौँ महानगरपालिका 32 स्थित जडीबुटीमा निर्माण गरेको बस पार्क नभत्काउन उच्च अदालत पाटनको अन्तरिम आदेश। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र एक भन्दा धेरै बस पार्क नहुने भन्दै भत्काउने तयारी गरेपछि यातायात कम्पनीको तर्फबाट श्यामबहादुर लामाले रिट निवेदन दिएका थिए। उक्त रिटको सुनवाई गर्दै उच्च अदालत पाटनले आइतबार अन्तरिम आदेश दिएको हो। सरकारले दशैं, तिहार, छठ लगायत ठूला चाडपर्वमा नागरिकलाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले आइतबारदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गर्ने। कम्पनीको काठमाडौँ उपत्यकामा रहेको बिक्री केन्द्र र 3 घुम्ती पसल गरी 35 स्थानबाट सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरण हुनेछ। कम्पनीले सञ्चालनमा ल्याएको बिक्री कक्षबाट उपभोक्ताले सबै किसिमका चामल, दाल, गहुँ, आटा, पिठो र सबै प्रकारका तेलमा प्रति किलो प्रति लिटर 7 रुपैयाँ तथा कर्णालीको सिमी, फापर, चिनो, कागती, कागुनो र खसी बोकामा प्रति किलो 10% छुट पाउनेछन्। सरकारले असल चालचलन भएका कैदीहरूलाई जेल बाहिर बस्न मिल्ने व्यवस्थाको कार्यान्वयन गर्ने। बुधबार बसेको मन्त्री परिषद बैठकले फौजदारी कसुर ऐन 2075 लागू भएको 5 वर्षपछि प्यारोल सुविधा अन्तर्गत असल चालचलन भएका कैदीहरूलाई जेल बाहिर बस्न पाउने व्यवस्था कार्यान्वयन गर्न निर्णय गरेको हो। नेपाल नर्सिङ परिषदले परिषदको नाम दर्ता प्रमाणपत्र नर्सिङ लाइसेन्स परीक्षा आगामी 9 मङ्सिरमा सञ्चालन गर्ने। परिषदको अनुसार परीक्षार्थीले नर्सिङ लाइसेन्स परीक्षाको लागि नियमित दस्तुरमा 21 असोजदेखि 20 कार्तिकसम्म फारम भर्नुपर्नेछ। दोब्बर दस्तुरमा 21 कार्तिकदेखि 23 कार्तिकसम्म फारम भर्न पाइनेछ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको दशैंका विभिन्न साइत सार्वजनिक गर्यो। विजय दशमीका दिन साइत खोजेर टीका लगाउनेका लागि बिहान 11:02को साइत शुभ रहेको छ। टीका लगाउने मानिस पश्चिम मोहडा फर्किनुपर्ने समितिले जनाएको छ। त्यस दिनदेखि कोजाग्रत पूर्णिमासम्म दुर्गा भवानीको प्रसाद लगाउन सकिन्छ। मुख्य चाडपर्व दशैं, तिहार तथा छठको अवसरमा सार्वजनिक यातायातलाई व्यवस्थित र सुरक्षित बनाउन सरकारले सार्वजनिक यातायातको मात्र भर नपर्ने, खास गरी यस पर्वमा हुने यात्रुहरूको भिडभाड र सडक सुरक्षालाई ध्यानमा राख्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभागले नेपाली सेना, प्रहरी र स्कुलको बस समेत दशैं तिहारमा सार्वजनिक यातायातको रूपमा प्रयोग गर्ने गरी तयारी थालेको हो। चर्चित व्यवसायी दुर्गा प्रसाईमाथि दुर्व्यवहार। कान्तिपथ स्थित होटल येलो प्यागोडामा पत्रकार सम्मेलनको क्रममा उनीमाथि केही युवाले कालो मोसो दलेका छन्। पत्रकार सम्मेलनमा उनले केही तस्करहरूको फोटो सार्वजनिक भन्दै केही व्यक्तिको फोटो सार्वजनिक गरेका थिए। दरबार मार्ग प्रहरी वृत्तका अनुसार अहिले भर्खरै प्रहरी त्यसतर्फ पुगेको छ। हालसम्म कसैलाई पनि नियन्त्रणमा नलिएको र कालो मोसो दल्ने समूहको खोजी भइरहेको प्रहरीले जनाएको छ।
ब्रिटिसहरू इन्डियामा नि तपाईँको व्यापार गर्न भनेर नै आएका थिए। ब्रिटिसहरूले इन्डियामा के गरे भन्दाखेरि नि 250 वर्ष राज गरे। अहिले यिनीहरू पशुपतिमा किन छिरेका छन् भन्ने कुरो बुझ्नुभयो। पशुपति नै खान लगाएर छ नि त।
यिनीहरूलाई गाई पाल्न चाहियो जग्गा भने म झापामा दिन्छु, म त्यसै दिन्छु, 10 बिघा जग्गा आउन् बनाउन्, म दिन्छु, त्यहाँ लगेर पालुन्, गाई पाल्ने दुध खाने, अनि पशुपतिको जग्गा मेरो हो भन्ने। अर्को कुरो, यो आन्दोलन हामीले गरेनौँ भनेदेखि यो 16 जना मारवाडीले देश चलाउँछन् नि। फेरि मारवाडीले चलाएको देशमा बस्ने कि नेपालीले चलाएको देशमा बस्ने, त्यो तपाईँहरूले कुरो बुझ्नुहोस्। फेरि मारवाडी भनेर मैले कसैलाई मेरो तर्फबाट चित्त दुख्यो होला मारवाडी समुदायलाई, म क्षमा चाहन सक्छु। केही व्यक्तिहरू दाइहरूलाई म क्षमा माग्न चाहन्छु, मलाई ठुलो कुरो होइन, तर फटालाई चाहिँ म छोड्दिनँ, फटालाई त म छोड्दिनँ। ल, त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते।